तर आमा नमरेको एक वर्ष भइसक्यो। ए, सरी सरी सरी।
अघि त डन डन भन्दै
खाली पेटमा खाएछु कि आमामा।
सबको लागि यहाँ तयार भइरहेको छ हाम्रो स्पेसल मेन्यु। यो प्याज स्याज झारेर चाहिँ यहाँभित्र काम गरिरहेको छ।
आउँदैछ एउटा दुरनको रूपमा हो।
कस्तो छ, ठिक छ भाउजू? ल ठिक छ। यहाँ ज्वाइँ छ। ल ओके, ल ठिक हुन्छ नि त। हो लु, कस्तो छ, मिठो छ खाना? दामी छ? ल दिप्ती, खोइ तिमी त खानै खाँदैनौ त अन्त।
हजुर। ए भयो यति नै।
ल यस्तो छ यहाँ चाहिँ बिहा घरमा अस्ति डेढाहरू चाहिँ सबै भत्काएको छ है। यहाँ चाहिँ हाम्रो समाज को भाइ बहिनी चेलीबेटी दाजुभाइहरूले नै यो सबै कार्यहरू गर्छ है। ल फेरि पनि आज म इभिनिङमा स्टार्ट गर्दैछु। आज चाहिँ अन्तिम यो फाइनल एउटा दुल्हनमा आउने बेहुला बेहुली है। हाम्रो एउटा हिन्दू परम्परा अनुसार चाहिँ 3 दिनमा दुल्हनमा आउँछ। तर त्यो चाहिँ अहिले फ्लेक्सिबिलिटी भएको हुन्छ, किनभने मान्छेको समय व्यस्तताले गर्दाखेरि कतिवटा कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यसैले आज चाहिँ आउनुहुँदैछ ज्वाइँ बहिनी ज्वाइँ। अनि त्यही सन्दर्भमा हाम्रो खटी भनौँ न, जसले यो कार्य उतार्नुमा सहयोग गर्नुभएको छ, जसले खट्नु भएको छ, उनीहरूलाई चाहिँ आज चाहिँ स्पेसल एउटा घरको एउटा सन्तानहरूले चाहिँ एउटा भनौँ न चिया चमेनाको व्यवस्था होइन गरेको हुन्छ। त्यो खटेको दौरानमा चाहिँ होइन कतिजनाले भनौँ न आफ्नो शरीरमा चाहिँ कति आगोले कति होइन तेलले पोलेको अथवा भनौँ न शरीर नै केही बिसन्च भएको अथवा त्यस दिन अब खट्दाखेरि केही त्यस्ता कुराहरू खानु पाए पाएन होइन, किनभने त्यो दिन एकदमै उहाँहरूको जिम्मेवारीमा हुन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ उहाँहरूलाई चाहिँ स्पेसल एउटा टी पार्टी भन्छ हाम्रो है, त्यो चाहिँ आज रहेको हुँदाखेरि आज यस्तै भ्लग हुनेछ हाम्रो संस्कार संस्कृति अनुसारको हाम्रो गाउँले परिवेश है। त्यही हो आजको, केही छैन तर सिम्पल एउटा गाउँमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ हाम्रो गाउँठाउँका मानिसहरूले खट्ने मानिसहरूले त्यो दिन कार्यमा उतार्नको निम्ति चाहिँ सहयोग गर्ने होइन, जिम्मेवारी वहन गर्ने सम्पूर्णलाई चाहिँ आज सम्मान गर्ने कार्यक्रम जस्तो पनि हो यो। अनि त्यही बहानामा एउटा जमघट पनि हो। यस्तै छ आजको भ्लग चाहिँ है। ल यो ओह्रालो बाटो चाहिँ माथि उकालो माथि हो हाम्रो गाउँ, यहाँ आउँदैछ। आज चाहिँ अन्तिम यो फाइनल पार्ट चिया खाँदैछु। अनि यहाँ चाहिँ राजेश भाइले चाहिँ आफ्नो
राजाको ठाउँमा
भोलि पनि छ अरे नि मोमो,
बल लगाएर चाहिँ यहाँ करेलाको सबै तितोपनहरू चाहिँ
कि त ऊ आइ त गएछ हो। खै मुसिन त
झारिरहेको छ। यसको चाहिँ के हो?
करेला फ्राई अरे, करेला फ्राई।
करेला फ्राई। यतिले पुग्छ?
होइन यो चाहिँ अब टचिङ होला अलिअलि। 8वटा आइटम छ, 8-10वटा आइटम छ जम्मा गरी 8-10वटा पुग्छ।
ए आज आमामा हो गुजर मागा
त्यो भएर चाहिँ माङ्गा माङ्गा
हजुर, आज
कतिवटा आइटम अरे आज?
8वटा छ,
मोटामोटी 7-8 वटा पुग्छ होला,
8वटा छ,
7-8वटा?
7-8 वटा।
8वटा छ मैले गर्ने अघि नै। त्यो भएर चाहिँ माङ्गा माङ्गा।
आमामा हो र? ओहो ल त यो चाहिँ के हो?
अलिकति खोइ म यो लैजाउँ। यो मसेम दाल हो यो।
मसेमको दाल। ओहो
हेरौँ त पाके कि पाकेन,
my favourite मसेम दाल। दामी पाकेछ
हेरौँ है त यसलाई चलाएर
त्यहाँ बसेर गफ गर्नु कस्तो मजा आउँदै थियो।
पाकेछ पाकेछ,
जा उता लगेर जा त, उपर गफ गर्दै हुन्छ।
दामी पाकेछ, दामी पाकेछ, पाके जस्तो लाग्यो म त है।
ठिक छ हौ तपाईँलाई। ए पकाउनु भने एकछिन चाहिँ बनाइहाल्नुहोस् न,
हेरिदिउँ।
ल त पाकेछ है मजाको।
अह, पाके पाके।
ल आजको हेड सेफ चाहिँ यहाँनिर छ, किनभने हाम्रो नामदुङ सन्तानहरूले चाहिँ बनाएर चाहिँ दिनुपर्ने हुन्छ।
यही गर्नुपर्छ।
त्यो मात्रै नभनौँ, हाम्रो गाउँको पनि आफन्तै हो सबैजना यहाँनिर चाहिँ सघाउन आउनु भएको छ। छोरा मान्छेहरूभन्दा चेली बेटीहरू चाहिँ अलिकति धेरै छ यहाँनिर। यो भाउजू चपको लागि है।
आलु चप।
ल चपको लागि यहाँ तयार भइरहेको छ हाम्रो स्पेसल मेन्यु। यो प्याज स्याज झारेर चाहिँ एक्स्ट्रा बनिँदैछ।
यो
5 बजेको? अरे बाप्रे, के भन्छ हौ 5 बजेको?
चाहिँ के को लागि हो? के को लागि यो चाहिँ?
यो चपको लागि।
ए चपकै लागि हो।
हजुर, कहाँ 5 बज्छ हौ यति छिटो?
ल हाम्रो यहाँ बुहारी खालाहरू पनि आइरहेको छ है।
कसले भन्यो 5?
ठिकै छ सुरक्षा?
किन मदिरा हुँदैन है, घरमा पाक्ने होइन,
भाउजूले पनि प्याजै काट्दो रहेछ है।
कसले भन्नु?
यहाँ चुनाले दाउरा ल्याइरहेछ। आज चाहिँ इन्डिभिजुअल जाइदिनु पर्ला। यो एउटा आइटम होला, यो सिबी होला होइन। यो चाहिँ के हो? क्याप्सिकमको धुलो रहेछ। यो चाहिँ हाम्रो उयसको लागि हो, चपको लागि हो। चपको लागि, ल चपको लागि। यो लसुन चाहिँ
सब्जीको लागि
सब्जीको लागि है। ल कुकको डिमान्ड यस्तो ब्युटिफुल हुन्छ हाम्रो यो गाउँठाउँमा चाहिँ, यो यस्तो संस्कार चाहिँ दामी हुन्छ। ल के छ हातमा भाउजू?
अब चप बनाउने
चार दिन के क्या हो?
चाट्नु हुँदैन नि भाउजूको हात।
ल यहाँनिर चाहिँ फेरि अर्को आइटम बनिँदैछ हाम्रो। यो चाहिँ कटहर।
कटहर, कटहर
सबैभन्दा यो चाहिँ बनाउनु जाने भने चाहिँ यस्तो मिठो हुन्छ यो। हामी शाकाहारीको निम्ति चाहिँ यही हो है।
यही हो।
एकदम स्पेसल टमाटर छ। अनि ठिकै छ काका, खाएको खाजा? ल हेलो।
हेलो।
ल ठिक छ, हाई। ल के भयो तिम्रो नाम त बिर्सिहाल्छु।
श्रद्धा राई।
श्रद्धा, ओके श्रद्धा। यहाँनिर छ पूजा, काम गर्दैरहेको छ श्रद्धा, पूजा। ल यहाँनिर छ दुईजना बुहारी खालाहरू है, शुभम र यहाँ सबिना यहाँभित्र काम गरिरहेको छ। ल ठिकै छ।
के भएन म बलिदिन्छु ल।
के चाहिँ यसो यसो गर न, त्यो भित्र होला, मुनि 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 खोलेको छैन होला। ल यो माथि त नचिन्ने बनाएछ हाम्रो गाउँठाउँको एउटा यो भनौँ न यति राम्रो संस्कार छ। ल काका ठिकै छ नि होइन? चलिरहेको छ।
एकदम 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 खुसी छु। मेरो छोरीको बिहा राम्रोसँग गर्नु पाएँ होइन, एकदम खुसी छु। समयले पनि मौसमले पनि साथ दियो हो, साथ दियो।
साथ दियो।
त्यसमा मेरो एकदम गुरुप्रति पनि एकदम गुरुलाई पनि धन्यवाद हो। सबै इष्टमित्र सबै आफन्तहरूलाई पनि सबैलाई धन्यवाद। एकदम राम्रोसँग मेरो छोरीको कार्य गर्नु सकेँ हो। एकदम सबैलाई मेरो धन्यवाद मेरो तर्फबाट हो। अनि आज अन्तिम छोरी ज्वाइँ आउँदैछ एउटा दुरनको रूपमा हो।
ल
अन्त अब यस्तो आफन्त काम गर्ने इष्टमित्रहरूलाई पनि आज बोलाएको छु एउटा अन्तिम पार्टी दिनुको लागि उहाँहरू भेला हुँदैछ हो। अन्त ल यस्तै छ मेरो।
यस्तै छ, ठिक छ, एकदम ठिक छ।
ल।
गुरुको कृपाले सबै कार्यहरू चाहिँ एकदम राम्रोसँग टरेको छ। यहाँ बेहुलीको आमा, यहाँ ज्वाइँ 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 खटेको खटेकै छ दुधैबाट आएर है। यहाँ नेम्बोङबाट कस्तो छ नेम्बोङ र यहाँको यो संस्कारहरू एउटै हो कि फरक छ?
हजुर, प्राय प्राय चाहिँ फरकै छ भनौँ न।
त्यता फरक छ, के फरक पायो?
उता चाहिँ अब संस्कार भन्दाखेरि पनि बिहामा त्यस्तो हुँदैन, आजको भोलि बाउ भत्यारहरू त्यस्तो हुन्छ, तर यहाँ चाहिँ डिफ्रेन्ट कुरा देख्नु पायौँ।
के हुन्छ है? अझ आज छिटो पो त, दुरन 3 दिनमा फर्किन्छ है, अनि त्यो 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 दिन मात्रै टिपाटी हुन्छ होला। के भयो ले? हेलो, के हो नाम? के अरे? प्रसन्नता। कसको छोली पो हौ? ए होला हो। यता चाहिँ कसको छोली पो हौ? कुतल, कुतलको छोली। फुपू खोइ फुपू? नाम के हो तिम्रो? हो काइरा हो। फुपू खोइ?
प्रशान्त तामाङ सेम लाग्छ मलाई झन्।
के भन्नु हुँदैछ देवाले नानी?
फुपू आउनुहुन्छ आज? ओके
भनेर चाहिँ जाने एकदम
ठिकै छ। खतरा छ त आर्म्स त अन्त।
है। अब
ड्युटी सकेर आएको? अब सिधै बस्छस् होला होइन? ल ठिक छ।
सिधै जान्छ अब सौरिन।
कहाँ बस्ने अब एकछिन?
सौरिनी उयोले जाउँ भन्दैछु।
कसले?
प्रदीपले।
हो
ओइ सौरिन जानु भनेको नि तैँले।
ल यो चाहिँ पिँढी पिँढी सर ठिकै छ? एकदम थकित छ त मुहारमा। ल
यता हाम्रो काकीको पनि बनाउनु, काकीलाई पनि
अघि बनाइसक्यो मेरो, नबनाउनु।
अघि बनाइसक्यो। सबैभन्दा नामदुङ खालको सबैभन्दा बुजुर्ग होइन?
यस बुजुर्ग हो।
केबाट राम्रो आयो अरे
केबाट राम्रो आयो अरे?
भिडियो हाम्रो गाउँ माथिबाट?
माथिबाट केबाट आयो भनेको? केबाट आयो होइन हौ, मैले
के पो उठायौँ हामीले हिजो तिमीमा?
ड्रोन भनेको होइन।
डन हो कि डन हो?
अघि त डन डन भन्दै थियो नि त तिमीहरूले,
छ्या, ड्रोन हो कि डन?
डनबाट दामी आउँदो रहेछ भन्दै थियो नि त तिमीहरूले। तर केही छैन, हामी पनि पहिला होइन कतिवटा कुरोहरू शब्दहरू त्यो थाहा नहुँदाखेरि यस्तै हुन्छ। बिचरा तिमीहरूलाई पनि थाहा छैन नि त। अन्त म अब सिकाउँदैछु। ड्रोन भन्नु त, ड्रोन,
ए ड्रोन, ए ड्रोन
ड्रोन भन्नु, ड्रोन हो। ए ड्रोन होइन, ड्रोन भन्नु न।
होइन, मैले चाहिँ ए भनेको चाहिँ ए भनेको नि त।
ए ड्रोन भन्नु न, ड्रोन।
ड्रोन,
ड्रोन केबाट उडाएको अरे हामीले?
ड्रोनबाट।
ड्रोनबाट। यो हो नि त, यसरी नै हामी सिक्नुपर्छ है।
लु त त्यही भन्दैछु त। अब हामीले यही जङ्गल अब यसरी हेर्दाखेरि बित्थाको देख्छौँ होइन, अब त्यो ड्रोनबाट हेर्दा चाहिँ कस्तो दामी देख्छ त्यो भिडियोमा है, कस्तो राम्रो देख्छ भनेको हौ।
दामी देख्छ है। हो ल ठिक छ। ल भइरहेछ भइरहेछ है। करेला फ्राई। यहाँ चाहिँ के हो यो?
यो तपाईँको अदुवा र लसुन।
ए अदुवा र लसुनको करेला फ्राई यहाँनिर भइरहेछ।
करेला फ्राई
के के पाक्यो?
पाक्नु चाहिँ अहिले तयार हुँदैछ,
खै के हो, के मात्रै हो? यही मात्रै हो? सिमी पाकेको थियो त होइन?
हुँदैछ, सिमी पाकेको छ, हुँदैछ,
यो भात हो त्यो,
भात बनेको छ।
भात बनिँदैछ। ल ठिक छ। आज चाहिँ हाम्रो टिपार्टी यो ठाउँमा बसेर पानी पाक्दैछ, यहाँ पानी पाक्दैछ। यहाँनिर चाहिँ के हुँदैछ हौ त? मिटिङ हुँदैछ यहाँनिर चाहिँ, मिटिङ हुँदैछ है, मिटिङ। औ आज कुन गीतमा नाच्ने भनेर चाहिँ मिटिङ हुँदैछ है। ल होइन भाउजू, कुन गीतमा नाच्ने अरे आज?
किन भने म डिस्को डान्सरमा।
डिस्को डान्सरमा। अर्को हाम्रो के अरे अर्को भाउजू आउनु भएन?
अब उता गयो त घर, नेपाल।
ए ला उता नेपाल? ए ला हो र।
नेपाल गयो, अन्त दिदी मात्रै छ घरमा तल, अन्त म आएको
ए ऊ के खानु हुँदैछ माइजू?
चिया खाएको।
चिया? ल ल ल ओके ल। अझै दाजु आउनु भएन?
आउनुहुन्छ अहिले।
ए हो। दुरनमा आइपुग्नु भएको छ हाम्रो। ए युगल भाइ ल ठिक छ। ल यहाँ चाहिँ दामी नाच्दो रहेछ। तिम्रो नाम चाहिँ के हो?
र भोला।
भोला। अरे भोला त बढिया नाच्ता है रे। भोला भोला खाते हो?
जानुपर्छ नि,
घर किधर है?
ओ बस बोला।
घर कहाँ है? घर
घरमा बिहार।
बिहार। यहाँ पर क्या करते हो?
सिरक तोसक बनाउँछु नि।
सिरेक तोसक। ल त यहाँनिर फेरि पनि आएछ,
फेरि पनि आएछ अरे।
फेरि पनि आएछ भन्छ। यहाँ चाहिँ हाम्रो ल welcome back again, welcome back ज्वाइँ र ल ल ल भाग्यमानी। ल
हेलो, आइपुगे फेरि घर।
त्यो त एउटा साथीले फोन नम्बर माग्दै थियो मलाई, खोइ कुन त को थाहा छ।
ए सोनीले 27 वर्ष बाद चाहिँ हामी फेरि उसले मलाई टेक्स्ट गरेको अघि हामी नि।
मलाई फोन नम्बर, मैले फोन नम्बर दिएको थिएँ, उयो हेरेछ त्यहाँबाट भन्दै थियो मलाई। अनि तिमीहरूको त्यो ज्वाइँहरूको त्यो कुलुङ कि कसको त्यो अस्ति यहाँ सामेत के हो के हो भने सामेत पनि एउटा कमेन्ट गरिरहेछ।
अन्त मैले पढेँ अघि, फुर्केलीको त बोइजको त अर्कै अरे, अन्त गर्ल्सको अर्कै समेत जस्तो लाग्यो भनेर।
ओ सामेत भइरहेछ, त्यो आइरहेछ सामेतहरू। त्यस्तो चाहिँ लो उपलब्धिहरू, लो भ्लगबाट उपलब्धिहरू यस्तो यति चाहिँ भएछ।
लाइक कमेन्ट गरिदिनु है।
ल लाइक कमेन्ट, तपाईँले कमेन्ट गर्नु भएको छैन होला, सब्सक्राइब गर्नु भएको छैन होला। ल ठिक छ एमजे, युगल भाइ ठिक छ?
हजुर हजुर
ड्युटी गरेर आएको?
हजुर
कति बजी छ ड्युटी?
3 बजी।
3 बजी? ए ल ठिक छ। हाम्रो यहाँनिर फेरि छ अनुप हो।
एकदम ठिकै छ, एकदम।
ल ठिकै छ है। हाम्रो यहाँनिर आज चाहिँ हाम्रो एटी पार्टी जान्छ होइन, राजेश भाइ अलवेज there होइन। हामी सधैँ हाम्रो गाउँको चेली बेटी र दाजुभाइहरू आज बुवा आमाहरू सबैजना यहाँनिर छ।
खानु मात्रै म चाहिँ।
अहिले चाहिँ ठिकै छ होइन? ल यहाँ हाम्रो माइले देवा हाम्रो सबैभन्दा आज चाहिँ एकदम नामनुङ परिवारको चाहिँ ठुलो बुजुर्ग चाहिँ यहीँ हुनुहुन्छ है। आज चाहिँ आज दिवा पनि हुनुहुन्न?
कहाँ हो बुजुर्ग त उहाँ छ नि।
छैन, आएको छैन दिवा, छैन दिवा आउनु भएको छैन। यहाँ अहिले उपस्थितिमा चाहिँ तपाईँ हो। ल हामी यहाँनिर लु तम तयारी भइरहेछ। ल त आज चाहिँ यस लु हाम्रो यहाँ चाहिँ करण र करण रहेछ। करण एकदमै ट्यालेन्टेड है, सानोबाटै छ तर माहिर छ।
साथी
अहिलेको नानीहरू है भिडियो साँच्चै नै मोबाइलहरूबाट प्रभावित भएर यस्ता एक्टहरू पनि सिक्ने गर्छ। लु भन त भक्तिको, लु गरिदेऊ त्यो अघिकै भनिदेऊ न त्यो बिहाको क्या त्यो।
कुन चाहिँ आएको ए बिहा बाबा म बिहा गर्छु भन न। बाबा म बिहा गर्छु। तर आमा नमरेको एक वर्ष भइसक्यो। ए सरी सरी सरी, आमा मरेको एक वर्ष पनि भएको छैन, बिहा गर्छस् त?
लु भन न, भन, हुन्छ हुन्छ।
तँ बिहा गर्छस्? बिहा गर्छस्? बाउले कान्छी आमा खोजिदिनु छैन, ऊ पो बिहा गर्छु भन्छ, कान्छी आमा खोज्दे। आम्मा मजाले 25 पनि पुगेको छैन, बिहा गर्छस् त? तँ बिहा गर्छस्? नगर्ने बिहा। आमामा बाबालाई कान्छी आमा खोजिदिनु, बाबा कन्नै छ। ए बिहा, ए म बुढी मरिसकेलाई के पो भन्छ? राणा हुन न, राणा हुन न, राणा। बाउलाई गाली दिन्छस्, बाउलाई गाली दिन्छस्। म राणा कहिले भएँ? म राणा हो, बाउलाई गाली दिन्छस्। ओके
ल ओके, ल ल ल, दामी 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 दामी। ल करण एकदम दामी छ है करण। ल तिमीलाई सुन न, तिमीले को भक्तेको चाहिँ बिग फ्यान हो तिमी?
हजुर, म भक्तेको मात्रै हेर्छु नि।
अरू को कसको हेर्छौ? भक्तेको मात्रै हेर्छौ? भक्तेको के मनपर्छ?
डाइलग
डाइलग अझै एउटा डाइलग देऊ त लु भक्तेको।
ल्या आउँदैन नि अरू त।
लु एउटा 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 लु, जस्तो भए पनि हुन्छ, छोटो।
छोटो
अँ
ए
अँ ल ल लु हिँडेर। अँ अँ
आमामामा यिनीहरू के खाएर कुदेछ? आम्मामा मुटु त 200को स्पिड पो छ त। आम्मामामामामामा 200को स्पिड पो छ त ल। आम्मा ए पर्खिन पर्खिन, नकुदे पनि भएको छैन। Running of the match of the running हो। अनि यसो कुदेन, आया आया अब चाहिँ भयो भयो, हुस्की विदेशी अङ्ग्रेजी सबै निस्को, खैनी पान गुटखा सबै निस्को। आया भयो, अब कुदिनँ भयो।
ल thank you. ल दामी दामी दामी, थपडी मार सबैजनाले, थपडी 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 थपडी, ल थपडी थपडी, ल ओके, ल दामी दामी, ल ल दामी, ल मामा ल ल ठिकै छ, दामी छ है।
हजुर।
ल अब यहाँनिर खानेपिना के हुँदैछ? खानापिना क्या हो रहा है? खाना पीना क्या हो रहा है? खाना पीना क्या हो रहा है? खाना पीना क्या हो रहा है? ठिकै छ। ल टी पार्टी आज होइन त, आज फाइनल टच। दिदी पनि बसिरहनु भएको रहेछ, सबै भाउजूहरू सबैजना यहाँनिर। ल मजाको आज टी पार्टी सो। यहाँनिर चाहिँ चियाको डिपार्टमेन्ट है। यहाँ चाहिँ के हो यो? कटहर, कटहर, ओके।
आजको यो लास्ट आइटम हो यो।
ल ज्याकफ्रुट, ल ल लास्ट है, अब लगभग लगभग पाकिसक्यो है।
हजुर, लास्ट हो यो चाहिँ, अब लास्ट एकदम। अब लगभग लगभग पाकिसक्यो।
ल यहाँनिर चाहिँ आलु चपमा व्यस्त छ है।
हामी चाहिँ एकदम थालेको भन न,
आलु चप कस्तो भएछ, चाख्नुपर्ने?
चाख्नुहोस् न यहाँनिर।
ल कस्तो भइरहेछ? ए पाएन है त्यो उयो के अरे, त्यो के भन्छ बिरेनुन उयो अर्को जलजिराहरू पाएन है। ल हेर्दा त यम्मी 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 भइरहेछ। वाउ, अब त चाख्नुपर्छ।
भयो भयो भयो, ड्याममै भयो।
Let me taste, let me taste. एउटा म चाख्नु पर्लो।
के हो त्योसँग लगेर राख्यो।
ल यो चाहिँ म चाखेकै। Let me taste one aloo chop.
नुन हजार पात पात गर्दै यहाँनिर अत्रोमा त सकिँदैन।
दामी। बोलेन मामा? हाँ अब्बुई, ल कस्तो तातो तातो क्वाप्प पाइदिन्छ त।
कस्तो मिठो भएछ, पिरो पिरो भएछ।
होइन,
अँ यहीँ बस।
यो चाहिँ ढिलो भएछ। अब यहाँनिर चाहिँ फेरि हाम्रो यो चपको लागि हो यो। ल ओके, दाउराको चुल्हामा पकाएको चप, अर्ग्यानिक चप हुन्छ। अब यो चाहिँ खानुपर्छ है हामीहरू है। ल दामी, यस्तो भइरहेछ यहाँनिर आज पार्टीको माहौल सबै भइरहेछ। ए लु भएछ, लु खाउ खाउ खाउ, खाना खाउ खाना खाउ। अघि भिडियोमा खेल्ने होइन, भिडियोमा। ओ लु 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 ठिकै छ, मजाले मजाले खाउ, लु खाउ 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 खाउ। ल ल ल ल ठिक छ, ल ठिक छ। खोइ एकदम है, आज पार्टनर बिना अलिक अधुरो भएछ। ल यहाँनिर ओहो लु भाँडा मोल्ने, ल यस्तै छ है हाम्रो गाउँघरको चलन चाहिँ यही छ है होइन। आफै आयो आफै बनायो खायो मिलेर। ल ठिक छ, खाना खायो, ल दामी भयो।
एकदम दा खायो। हजुर दा,
ओके ल मिठास मारेर खानुपर्छ। खाना खाना भयो, प्रसाद प्रसाद ग्रहण भयो भयो है।
हजुर एकदमै एकदम
ल ठिकै छ है। गाउँ बस्तीको यो मिठास नै यही हो, हामी आएर हामी आफै काम गर्छौँ, हामी खान्छौँ।
त्यस्तो हो।
ठिकै छ खाना? ल ओके। ल लु, यो यस्तोमा चाहिँ यो बाल्टीमा चाहिँ दालहरू हामीहरू पस्कन्छौँ। यो सब्जी सिबीको, वाउ अर्ग्यानिक छ है। कस्तो छ? ठिकै छ खाना? दामी भयो?
दालै दाल
खाना ठिकै छ? ल ल ल लु हौ मामा, ए मामा अघि भइसक्यो मामा। ल खोइ खाना के हो? खाना खाएको सुरक्षा? लु विद्युत के हो खाना फ्याँकेछ त हौ खाना? लु लु खाना खाऊ ल। खायो खाना भोला? ल ल लु भाइ खाना पर्खिँदैछ खाना?
भात पर्केको।
अँ ल ल ल ओके ल। तिम्रो हो खाना? अँ ल बिमत खोइ सब्जी छैन त? मामा भइसकेको खाना? ल पुरनले खोइ खाना
सके भाइ।
थपिस? ल ल ल चप चप चपको छ कोटा?
यहाँ चपसँग चप छ।
ए लु को यता ठिकै छ?
हजुर खानु। हजुर
ल ठिकै छ है खाना दामी छ। राजेशको खाना?
ए अहिले हुन्छ एकछिनमा अहिले।
अँ लु ल मामा कस्तो छ?
हजुर ए हुँदैछ पो, एकदम दामी, बढिया।
दामी छ है? तातो तातो फुपू दामी छ? पानी चाहियो जस्तो छ, अड्केछ अलिकति। ल ठिक छ? चप कस्तो भएछ? दामी छ? ल ल ल ल लु ए यहाँनिर छ नि त साहेबहरू त। कस्तो खाना ठिकै भयो?
एकदम एकदम ठिक भयो।
ठिक छ खाना? ल ल ल ल खोइ हो खाना? ओ ए यो आएछ त। ओ साहेबहरू, आ हिजो चाहिँ उनीहरू हिरो, आज चाहिँ उनीहरूलाई मेजमा नै आज चाहिँ सम्मान गर्ने कार्यक्रमहरू हो। ठिक छ सत्यम? ठिक छ खाना? ल खान्छु म, खान्छु अब खान्छु।
नखाएको?
ल यहाँनिर छ हाम्रो साहेबहरू एकदम हिजो चाहिँ खटेर चाहिँ आज चाहिँ
ल
Excuse me.
खाना खाँदैछ। हे लु यहाँ ओ
ए तैँले बनाएको हो क्या यो त? यता तेरो टेस्ट आउँदैछ।
होइन नि गुर्जन बागाले हौ।
ए दामी बनाएछ।
ल यो चाहिँ मेरो। ल राजेश खोइ नखाने?
म अहिले खान्छु दादा।
लु अँ
यो अलि
Fry.
लु खोर्सानी हुँदैछ। लु खोइ खाएको?
खाएको छैन दादा, अब खान आँटेको।
नखाने अब?
हजुर, यहाँ सकिएर चाहिँ
ल ल ल लु ल ल
करेलाहरू छ भने खाइरहनु।
अलिकति जान्छु नि, एकछिन जान्छु नि।
ओए राजेश,
औ
ल
खोइ भेना चाहिँ?
भेना सिलगढी जानुभएको छ आज?
म खान्छु। ल ल ठिक छ ठिक छ।
त्यही त अघि त।
लु खाऊ है एउटा हो खाऊ। ल ल म त रोटी खान्छु। ल लु तिमीहरू खोइ खाना खाने अब? ल खाऊ है। युगलको तिम्रो छोरा हो अघि? ए अघि माथि भिडियोमा थियो है तिमी है? ए ल खाना खाँदैछु। लु खाना खाऊ है ल राम्रोसँग। ल ल हाम्रो यस्तै छ। यतातिर त भएन क्या हो खानाहरू? हो ल बिन्दु दिदी खाना खानु भएको छैन?
हजुर, एकछिनमा अब सबैलाई दिनु पर्यो नि चान्स है।
सबैको दिएर ल। जय अनि ठिकै हुनुहुन्छ?
हजुर हजुर एकदम।
हिजोको ए हिजो त होइन अस्तिको त है?
हजुर, अस्तिको भ्लग हेरेँ है तपाईँको, फर्स्ट सेकेन्ड सिरिज चाहिँ हेरेको छुइनँ, सेकेन्ड एपिसोड चाहिँ हेरेको छुइनँ, अझ कन्टिन्यू हुन्छ।
अस्तिको ए हो हजुर सर। ए हजुर thank you.
हुन्छ हुन्छ।
हाम्रो यहाँको बिहा त फेरि एकदमै गाह्रो पो हुन्छ त है, बिहानदेखिको टिका लगाएको लगाएकै हो, खाना खानु पनि पाउँदैन हो।
ए ठिकै छ। होइन, ठिकै छ है।
ठिकै छ है, जिन्दगीमा एक बार हो है।
हजुर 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 हजुर, मजा आउँदैछ है।
मजा हेऱ्यो उसलाई।
ल ठिक छ।
हजुर, फेरि फेरि पाउँदैन, हो त हो त।
मेरो बहिनीको ज्वाइँको एकदम भविष्य सुख होस्, खुसियाली होस् है, एकदम दामी होस्।
हजुर हजुर हजुर, thank you thank you.
यहाँ
आशीर्वाद लागोस्।
खाना खानु भन, खाना खानु जानु।
अब दिएकै छैन के खानु?
मालदेवा रोटी होइन? ल रोटी खानुपर्छ। यहाँ खाना खानु भएको छैन?
अब बोलाउँछ।
ए ल खानुपर्छ ल मजाले।
र विशेष गरेर मेरो छोरी करिश्माको एउटा शुभ लगन सम्पन्न आफूहरूको सहयोग र गाउँलेहरूको सहयोग, इष्टमित्रको सहयोग, सबैको सहयोगबाट एउटा खुसी साथ हाँसी खुसी साथ एउटा सम्पन्न भयो। त्यस कार्यमा आफै घरकोले मात्रै सो कार्य उतार्न नसकेको हुनाले यसो इष्टमित्र दिनकारीहरूले दिनुभएको सहयोगलाई आफूहरूले त्यस खातामा अङ्कित गरेर खातामा उतारिदिनु भएको छ। त्यसलाई नै हामी सुरक्षित राख्ने वचन गर्दै अनि सो कार्यलाई तपाईँहरूले यो आफ्नो दिनभरिको समयलाई नष्ट गरेर हामीलाई यस कार्यमा तपाईँहरूले सहयोग गरिदिनु भयो र त्यसकारण यहाँ मेरो छोरी ज्वाइँ एउटा नववरवधुलाई कुनै प्रकारको अनि हामीलाई पनि तपाईँहरू हामीलाई कुनै प्रकारको भार नलागोस् भनिकन अरू केही पनि गर्नु नसके तापनि यो एउटा फुल राखेर तपाईँहरूलाई यो मेरो छोरी ज्वाइँलाई दुई शब्दको एउटा आशीर्वाद प्रदान गरिदिनुहुन्छ भन्ने एउटा फुल राखेर तपाईँहरूमाथि आशीर्वादको अपेक्षा राख्छु।
तपाईँ चाहिँ अब जेठो पाखो भन्नुपर्ने। यहाँ हामीलाई जुन हाम्रो छोरी करिश्मा नाम्दुङको जुन शुभ बिहामा जुन हामीलाई घर परिवारबाट जुन लेखान दासको भाराहरू दिनुभएको थियो, यो एउटा हामीलाई मात्रै पर्ने होइन, सम्पूर्ण समाजभित्रै पर्ने एउटा कार्यभार हो। र हामी लेखान दासबाट हामी नव वर वधुलाई आगामी दिन उहाँहरूको भविष्य उज्जवल होस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
ल
अब उहाँकै उयोलाई हामी पनि उयो गरेर समर्थन
समर्थन। सही बन्दगी। ल ठिक छ उज्जवल, खाना ठिक छ होइन?
एकदम एकदम।
खै डान्स आज हेर्नै पर्ने भयो।
आज हामी हेर्छौँ।
ल
समय दिएर तपाईँहरूले जुन प्रकारले एउटा पोली पकाई अघि गरिदिनु भयो अनि 2-3 दिनसम्म आफ्नो समयलाई नष्ट गरेर यो कार्यलाई उतारिदिनु भयो। त्यसैले आगामी दिनहरूमा यो मेरो छोरी ज्वाइँलाई कुनै प्रकारको यस विषयमा दोष दास नलागोस् भनिकन अरू केही पनि राख्नु नसके तापनि एउटा फुल राखेर तपाईँहरूलाई मेरो छोरी ज्वाइँले यो नवदम्पतिलाई दुई चार शब्द एउटा आशीर्वाद दिनुहोस् भनिकन यो तपाईँहरूसँग बन्दगी गर्दछु है।
अब हाम्रो चाहिँ अब के छ भने अब दुईजनाको होइन दाम्पत्य जीवन सुखमय रहोस्, राम्रोसँगले मिलिजुली गरेर खानु, बाजो जुजो सुन्नु नपरोस्। हामीले अब यही हो मेरो आशीर्वाद। भान्जी ज्वाइँलाई साथी
राम्रो होस् बहिनी होइन, हाम्रो छोरी ज्वाइँको दम्पति जीवन चाहिँ राम्रोसँगले भएर जाओस्। जसरी हामीलाई अब यसरी शिर उभाइदिएको छ है, हामीले दुई शब्द त बोल्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रोसँगले होइन, जस्तो अब तिमीहरू पहिलादेखि मिलेर आयो, पछि पनि मिलेर आएको सुन्नु पाऊँ होइन, कहिले पनि नराम्रो नहोस्। यहाँदेखि उता चाहिँ अब हामीलाई जति यो हामीलाई शिर उभाएको छ है, हामी सबैले नै गर्नुपर्ने हाम्रो कर्तव्य नै यही थियो कि हामीलाई यो शिर उभाओस् भन्ने कारणमा हामीले गरेको पनि थियौँ होइन। एउटा छोरी ज्वाइँ एउटा दिदी भेनाले हामीलाई भनेको थियो, त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी बनायौँ पोल्यौँ। अब कस्तो भयो के भयो है, मिठो मसिनो पनि भयो कि भएन, तर सबैजनाले पनि राम्रोसँगले नै खुसी भएर खायो होला। त्यसरी नै जतिजना अब जति पनि बिहामा आउनेहरूले जति खुसी भएर खायो, सबैले नै खुसी भएर खाएको अनुसारमा तिमीहरूको जिन्दगी पनि राम्रोसँगले यसरी नै सबैभरिमा नै सुख शान्ति र राम्रो दाम्पत्य जीवन जिउनु भनेर चाहिँ म त्यति नै आशीर्वाद दिन्छु।
ल साई ल
तपाईँहरूको आशीर्वाद हामी होइन, अब बेहुला बेहुलीबाट भयो होला, अब हामीबाट चाहिँ यो छ नि त एउटा।
यो त अस्ति भइसकेको हो नि त हौ।
ल बस्नु पऱ्यो त।
र अब विशेष गरेर यो एउटा आफूहरूलाई यो फुल राखेर एउटा राख्नुको अर्थ मेरो यो छोरीको शुभ लगन एउटा सम्पन्न तपाईँहरूको हातबाट, तपाईँहरूको सहयोगबाट सम्पन्न गर्न सकेँ।
छुनु पऱ्यो होला नि है। अब आशीर्वाद चाहिँ के भने अब अहिले जस्तो हामी देखिरहेको छौँ होइन, दुईजना सधैँभरि त्यस्तै देख्नु पाओस् है। आशीर्वाद चाहिँ त्यति नै हो मेरो चाहिँ।
धन्यवादलाई। निम्तेरीहरूलाई आफ्नो 2 दिन 3 दिनको कामलाई पर सारेर आफ्नो बहुमूल्य समयलाई हाम्रो निम्ति समय दिएर मेरो कार्य उतारिदिनु भयो। आफूहरूको के कस्तो पकाइ तोलाइ गर्दाखेरि हात पाउ पोल्यो होला, अघि भोक तिर्खा लाग्यो होला, तर त्यसलाई पनि आफूले सहन गरेर मेरो यो छोरीको शुभ कार्यलाई उतारिदिनु भएको खण्डमा पछाडि मेरो छोरी ज्वाइँलाई कुनै प्रकारको भार नलागोस् भनिकन तपाईँहरूलाई यो एउटा फुल राखेर तपाईँहरूको शिर उठाएर तपाईँहरूबाट मेरो छोरी ज्वाइँलाई दुई शब्दको एउटा आशीर्वाद दिनुहोस् भनिकन तपाईँहरूलाई बन्दगी गर्छौँ है। ल साहेब।
है
हाम्रो भेडा है को सुपुत्री करिश्मा भान्जीको शुभ कार्यमा अब हामीले अब जानी नजानी भए पनि अब कति भोकाइ गयो होला, कति पकाइ तुलाई गरिवरी अब तपाईँहरूको निम्तिरीलाई पुग्यो या पुगेन है, त्यसमा चाहिँ हामी क्षमा चाहन्छौँ। त्यति भन्दै अब तपाईँहरू कुल परिवारले हामीलाई सुम्पिनु भयो, हामीले भएको भर गर्नु त गऱ्यौँ, अब कतिमा भुल भयो होला है, त्यसमा हामीलाई क्षमा दिनुहोस् भन्दै मेरो यो सानो ऊ चाहिँ यति नै भन्दैछु। सायद।
उहाँले जो भन्नुभयो हुनसक्छ पकाउँदा कतिवटा सब्जीमा नुन लागेन होला, कतिमा काँचो काँचै भयो होला र कति मान्छे हेर्नेहरूले पनि निम्तारीहरूलाई राम्रोसँग उनीहरूलाई खानुसानु दिनु सकेन होला र त्यसमा भण्डारी तर्फबाट साथै हाम्रो यो मान्छे जो निम्तेरीहरूलाई हेर्नेको तर्फबाट हामी त्यो गल्तीलाई चाहिँ हामी माफी माग्दै साथै हाम्रो भान्जीको जुन चाहिँ दुई शब्दको आशीर्वाद पनि दियाजाओस् भनेर हाम्रो हस्ता दाजुले भन्दाखेरि र उहाँहरूको जिन्दगी यसरी नै खुसी खुसी बितोस् है, सधैँ परेवाको जोडी जस्तै भएर यसरी नै जिन्दगी बितेर जाओस्। हाम्रो भान्जीले पनि जसरी पहिला यहाँ आमा बाबालाई रिझाएर बसेको थिइन् त्यसरी नै माथि पनि गएर आफ्नो नन्दा, आफ्नो सासू, आफ्नो छरछिमेक सबैलाई रिझाएर खाने हुनु। घरमा आउँदाखेरि पनि मुखको कोसेली होइन हातको कोसेली लिएर आउनु है, त्यो एकदम राम्रोसँग यता ज्वाइँ साहेबले पनि जसरी अहिले दुईजनाको जिन्दगी यति खुसियाली छ, अन्तिमसम्म पछि पछिन्जेलसम्म पनि यस्तै खुसी हामीले देख्न पाओस् भन्दै मेरो यो दुई शब्दलाई यहीँ अन्त गर्दछु है। साहेब बन्दगी साहेब।
ल ल, यो चाहिँ मेन हाम्रो त्यस दिनको खेलाडीहरू चाहिँ यहाँनिर छ है, मेन खेलाडीहरू है यहाँ चाहिँ फेरि। यहाँ चाहिँ फेरि उही खतरा हो नि हौ, फेरि यहाँ प्रो नै हो नि,
प्रो म्याक्स।
प्रो म्याक्स हो यो। ल कस्तो छ, ठिक छ भाउजू? ल ठिक छ। यहाँ ज्वाइँ छ। अँ हुन्छ हुन्छ हुन्छ, उयो राखिदिनु ल, उहाँ। ए हो, ल ल ल ल, खोइ खाना नखाएको बुहारीले?
लु खाना खानु भएको बिस्तारै खानुहोस् है।
खाना कस्तो छ, ठिक छ? ठिक छ है खाना?
हजुर।
ल ल, हाम्रो चाहिँ यस्तै छ है। ल उसलाई त नखिच्नु भन्छ हो। ल ए ल, आलु चपसँग ल ओके। ल खै यहाँनिर त ल पल त अब हुन्छ नि त हो। लु कस्तो छ, मिठो छ खाना? दामी छ? ल यो चाहिँ अर्ग्यानिक तरिकाले हो नि भाउजू। खोइ सब्जीहरू के पनि छैन त हो?
खाइसक्यो नि त।
ल यस्तो छ, ठिकै छ।
ल झार्दै गरेको निस्क्यो।
ल दिप्ती, खोइ तिमी त खानै खाँदैनौ त अन्त?
हजुर। ए भयो, यति नै खाइसकेको।
हो अन्त स्लिम रहेछ।
हजुर।
खोइ चुना चिसो मात्रै छ त अन्त, कस्तो अल्छी लाग्दै खानु न मजाले गम कि गम। लु यहाँ चाहिँ के बनिँदैछ फेरि माइजू?
चप नै हो,
यो झुरमुरे चप।
चप हो फेरि? सक्यो है, बनिसक्यो अघिको सबै
बनिँदैछ नि, छ नि, खाना खाँदैछ नि त केटीहरूले।
छ नि है अझै त्यो? ए अँ ल, यो चाहिँ फेरि हाम्रो चप पाक्दैछ फेरि।
अब खाना खाएर
यो चाहिँ सेकेन्ड लट हो, यो चाहिँ खानु हुँदैन। दामी चाहिँ उर्वर माटो छ भन्ने चाहिँ मलाई थाहा छ है। अन्त हाम्रो यी नानीहरू चाहिँ यसरी पढेर विद्वान पनि छ है, तर पनि काम गर्नुमा चाहिँ हाम्रो यहाँ आएर काम गर्यो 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 गरेर यहाँ खाँदैछ होइन, त्यो नै मिठास होइन।
हजुर, म दिदी हो, म एमबिए हो, बिजनेस।
ल तिम्रो दिदी चाहिँ एलएलबी होइन? ए बहिनी चाहिँ एलएलबी है हो,
म माथि एफपिओमा एज अ सिइओ काम गर्छु।
अहिले गर्दैछौ? ओके ल, यस्तो चाहिँ हाम्रो नो एउटा त्यो घमण्ड अहङ्कार भन्ने छैन, ग्राउन्डेड छ, हम्बल छ, यही नै हो हाम्रो संस्कार र संस्कृति चाहिँ है।
हुन्छ
ल खानु है, बेहुला बेहुलीले त पुरा आज त नाच नचाउँछ होला, मजाले खानु पऱ्यो है।
बुहारीले पनि खा, बहिनी पनि खानु नि। खानु भाउजू।
ल गुड नाइट बेहुली, गुड नाइट।
भाउजू माम खानु भयो भन्दा दुई माम खायो भन्दा खेद्छ त मलाई है।
ल गुड नाइट है, ल गुड नाइट। ल अझ दाजु, ल अझ दाजु गुड नाइट। ल ल गयो, ल ल खोइ ऊ ज्वाइँ खोइ गयो। ल गुड नाइट। ल ल कहिले जाने?
हुन्छ दादा, हामी भोलि।
भोलि जाने? ल राम्रोसँगले जानु। ल बाई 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 बाई, ल बाई बाई, ल बाई।
हुन्छ।
खै बस न भन्दा मान्दैन।
ल होइन बिहान आएको नि त, दिमा गयो। ल ल
भाइलाई गयो भन्छ ल।
ल।
भाइलाई।
ए हुन्छ।